हेलो एभ्रिवान, आज म चाहिँ यो सिस्ने भन्ने ठाउँमा छु। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाबाट केही यता आइसके पछाडि यो चन्द्रकोट गाउँपालिका हो र यो चन्द्रकोट गाउँपालिकाको चोरकाटेको त्यो भार्से खोला तरिसके पछाडि अलि वर आइसके पछाडि चाहिँ यो सिस्ने भन्ने ठाउँ हो। यो यहाँ चाहिँ बाटो एकदम फराकिँदैछ, बाटो फराक बनाइदिँदैछ। यहाँ हामी देख्न सक्छौँ यो बाटो फराक हुँदैछ। माथि नैबाट चाहिँ यो भिरहरू पुरै माथिबाटै खार्दै यसरी फराक बनाइएको छ बाटोलाई। र अहिले हामी चाहिँ के अरे मज्जातर्फ लाग्दैछौँ। त्यो अहिले देखिएको गाउँ देख्दै हुनुहुन्छ तपाईँले, त्यो चाहिँ सोता हो। यो बाटो चाहिँ चोरकाटेदेखि मजुवासम्म जोड्ने अर्थात् सोतासम्म जोड्ने यो बाटो अहिले चाहिँ यहाँ फराकिँदैछ। र आज मिति 2076 साल भदौको 26 गते बुधबार र यो आज यो बाटो खनिँदैछ, खनिरहेको छ विगत 3 दिन यता। त्यसकारण यो बाटो अवरुद्ध छ। तपाईँहरू यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने सोतादेखि माथि रूपाकोट निस्किएर त्यसपछि तपाईँ चोरकाटेतिर झर्न सक्नुहुन्छ। अहिले यहाँ एकजना इन्जिनियर दाजु हुनुहुन्छ, यसको बारेमा थोरै म उहाँसँग कुरा गर्छु। उहाँ चाहिँ एलिट कम्पनीबाट इन्जिनियर हुनुहुन्छ, हाम्रो यादव सर। यादव सर, यो बाटो के कस्तो हुँदैछ?
हजुर। नमस्कार।
हजुर भन्नुहोस् त यसको बारेमा।
यो बाटो 11 मिटर चौडा हुँदैछ, त्यसको लागि कटिङ कार्य भइरहेछ यहाँ।
अनि हजुर त आज हामी सँगै जाँदैछौँ होइन मज्जातिर। अनि यो बाटो के के कुन कुन कम्पनी के कसो बताइदिनुहोस् त अलिकति।
यो कम्पनी एसबिए इलाइट जेबीको ठेक्का हो।
हजुर।
अब यसको म्याद अब लगभग एक महिना छ, एक महिनामा काम सकिन्छ।
हजुर। यो कहिलेदेखि खन्न थालिएको सर?
खन्न सके यो 3-4 दिन भयो।
3-4 दिन भयो यहाँ खन्न थालेको। अनि त्यसो कहिले सकिन्छ सर यो खारेर सबै?
हालेर 4-5 दिन लाग्ला अब, बढीमा एक हप्तासम्म लाग्ला।
अझै 4-5 दिन? अनि यहाँको सवारी साधनहरूलाई कसरी सुचारू गर्नुभएको छ?
माथिबाट बाटो छ, चोरकाटेबाट सोता निस्किने बाइपास छ।
चोरकाटेबाट बाइपास छ, रूपाकोट हुँदै होइन त? अनि यो कति लामो भन्नुभयो, कति चौडा बनाउने भन्नुभयो अरे?
चौडा 11 मिटरसम्म हुन्छ।
11 मिटरको चौडा हुन्छ। ल हस्, धेरै धेरै धन्यवाद सरलाई।
हस्, धन्यवाद।
ल उहाँ चाहिँ यादव सर हुनुहुन्थ्यो, एलिट कम्पनीको सर हुनुहुन्थ्यो। उहाँ र म आज चाहिँ मज्जातिर लाग्दै थियौँ, यसै बखत यो चाहिँ एउटा भ्लग बनाऊ भनेर सबैजनाले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। Bye bye.